नुवाकोटको ककनीमा 2 दिनसम्म चलेको नेपाली कांग्रेस जिल्ला सभापतिहरुको भेलाले सदस्यता र संघीय संरचनाका तीनवटै तहमा अधिकार प्रत्यायोजन हुनुपर्ने माग गरेका छन्। कांग्रेसको सांगठनिक संरचना र जिम्मेवारी केन्द्रीकृत भएकोले विकेन्द्रीकृत गर्नुपर्ने उनीहरूले आवाज उठाएका छन्। कांग्रेसको केन्द्रीय समितिमा रहेका सदस्य तथा पदाधिकारीहरू स्वतः महाधिवेशन प्रतिनिधि हुने प्रावधान हटाउन पनि माग गरे।
काङ्ग्रेसलाई अब सामूहिक नेतृत्वमा अघि बढाउनुपर्छ, पदेनको व्यवस्थालाई अन्त्य गर्नुपर्छ। अब हरेक पद चाहिँ निर्वाचन प्रक्रियाद्वारा जनताको कार्यकर्ताको बिचबाट नै अनुमोदित भएर जानुपर्छ र हामीले केन्द्रीय सदस्य एकचोटि केन्द्रीय सदस्य भएपछि सधैँभरि महासमितिको सदस्य हुने प्रथालाई यसै पटकदेखि अन्त्य गर्दैछ।
कांग्रेसको संस्थापन पक्षीय जिल्ला सभापतिहरूको न्यून उपस्थिति रहेको भेलामा 61 जिल्लाका जिल्ला सभापतिहरूको सहभागिता थियो। भेलामा सभापति शेरबहादुर देउबा समेत गएनन्। अरू जानुपर्ने केन्द्रीय सदस्य समेत भेलामा नगएपछि जिल्ला सभापतिहरूले आक्रोश पोखे। त्यही मौकामा नेतृत्वको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै सबल प्रतिपक्षको भूमिका निर्वाह गर्न नसकेको भन्दै केन्द्रीय नेतृत्वको समेत आलोचना गरे।
सबै विधि प्रक्रिया र पद्धतिले तपाईँको चाहिँ लत्याएर चाहिँ तपाईँको चाहिँ एकातिर चाहिँ हामीले चाहिँ वास्तवमा चाहिँ हिजो त्यो एकात्मक राज्य व्यवस्था, केन्द्रीकृत राज्य व्यवस्थाको चाहिँ अन्त्य गर्यौँ, तर आज फेरि घुमाइ फिराई आज त्यो।
पार्टीलाई अनुशासित जिम्मेवार बनाउन वर्तमान नेतृत्वको कार्यशैली रूपान्तरण गर्नुपर्ने ककनी घोषणा पत्रले समेटेको छ।
हामी क्रमशः यो पार्टीको विधानले मनोनित गर्ने कुरालाई जिरोमा पुर्याउनुपर्छ। सबै पद, सबै चाहिँ मतलब नेतृत्व चाहिँ निर्वाचनका माध्यमबाट आउनुपर्छ।
देशमा विद्यमान असुरक्षा, महँगी, भ्रष्टाचार, न्यायालय तथा संचार क्षेत्रमाथि आक्रमण, कमजोर कूटनीतिले देश बढ्दो वैदेशिक हस्तक्षेप बन्द गर्नुपर्ने सभापतिहरूले बताएका छन्।